नमस्कार। आज मिति 2075 साल मङ्सिर 28 गते शुक्रबार, तदनुसार डिसेम्बर 14 तारिक सन् 2018। यो हो नेपाली राजदुतावास मलेसियाको Facebook page Embassy of Nepal Malaysia. Facebook page मार्फत हामी तपाईहरुको माझ हरेक हप्ताको शुक्रबार यसै समय मलेसियाको समय अनुसार बेलुकीको 5 बजेपछि नेपाली राजदूतावासको सभा कक्षबाट आउने गर्दछौँ। यो लाइभ कार्यक्रममा तपाई सबैलाई स्वागत छ। म रवि भट्ट। कार्यक्रममा हरेक हप्ता नेपाली राजदूतावास मलेसियाले जारी गरेका सूचना तथा सन्देशहरू राख्नेछौँ। त्यसैगरी कार्यक्रम हेरेर यहाँले राख्नुभएको प्रश्नको जवाब पनि हामी दिने गर्दछौँ, समेट्ने गर्दछौँ। हाम्रो कार्यक्रमलाई तपाईँले नेपाली राजदूतावासको Facebook page Embassy of Nepal मलेसियालाई like गरी प्रत्यक्ष हेर्न सक्नुहुनेछ र आफूले चाहेको बेलामा कुनै पनि बेला खोलेर हेर्न सक्नुहुनेछ। र वास्तवमा मलेसियामा हाल धेरै साथीले सोध्ने गर्नुभएको धेरै क्वेसनहरू छन्, जस्तो कि एउटै क्वेसनहरू पटक पटक दोहोरिएको छ र विशेष गरी हामीले एक हप्ताभरि के के गतिविधिहरू भए, कस्तो भयो भन्ने बारेमा यहाँलाई जानकारी गराउने गर्दछौँ। र विशेष गरी यहाँहरूले जति यहाँको मलेसिया सरकारले दिएको आम माफीको समय सकिसकेपछि पनि धेरै साथीहरूले चाहिँ घर जान कसरी सकिन्छ भन्ने बारेमा चाहिँ सोधपुछ गरिराख्नु भएको छ। यसबारेमा यहाँहरूलाई हामीले जानकारी दिँदै आएका छौँ। विशेष गरी यहाँहरू कहिले पनि अब तपाईँ के हुनुहुन्छ, लिगल हुनुहुन्छ अथवा इलिगल हुनुहुन्छ, कस्तो तरिकाले काम गर्दै हुनुहुन्छ, यसमा ध्यान दिनुपर्ने आवश्यक छ। जस्तो कि तपाईँ लिगल भएर मलेसियामा काम गर्दै हुनुहुन्छ भने तपाईँको कम्पनीले घर फर्कन सबै प्रक्रियाहरू र खर्चहरूको व्यवस्था गर्दछ। जस्तो त्यो समय चाहिँ पुग्नुपर्ने हुन्छ। जस्तै कि तपाईँले सम्झौता पत्रमा 3 वर्षको लागि सम्झौता गरेर आउनुभएको छ र 3 वर्षपछि सम्झौता सकिसकेपछि पनि तपाईँलाई घर फर्कनको लागि कम्पनीले अलिकति असुविधा र असहज बनाएको छ भने त्यस्तो अवस्थामा यहाँहरूले सिधै दूतावासमा खबर गर्नुहोला र दूतावास त्यस्तो अवस्थामा तपाईँहरूलाई लिगल भएको अवस्थामा पनि घर जानबाट वञ्चित गरेको छ भने त्यस्तो अवस्थामा तपाईँले दूतावासमा तपाईँको नाम, मोबाइल नम्बर, कम्पनीको नाम, ठेगाना, टेलिफोन नम्बर, जुन कम्पनीको टेलिफोन नम्बर, आफ्नो सुपरभाइजर अथवा बोस को छ उसको नाम र मोबाइल नम्बर र अरू डिटेल्स सहित उजुरी गर्न सक्नुहुनेछ। दूतावासले कम्पनीलाई सम्पर्क राखेर अनुरोध गर्दछ र आवश्यक परेमा आवश्यक कारवाही गरी तपाईहरुको समस्याको समाधान पनि गर्दछ। यदि तपाईँ इलिगल हुनुहुन्छ भने इमिग्रेसनमा सम्पर्क राख्नु हुन हामी अनुरोध गर्दछौँ, किनभने यहाँको सरकारले दिएको आम माफीको समय सकिसकेको छ र कुनै पनि एजेन्टहरूलाई कुनै पनि उसलाई चाहिँ नेपाल फर्कनलाई अथवा अन्य राष्ट्रमा फर्कनलाई कसैलाई पनि दिएको छैन। सिधै आफूले बसे कति बस्नुभएको छ इलिगल त्यति बसेको उसले चाहिँ कम्पाउन्ड अथवा जरिवाना तिराउने गर्दछ र त्यो जरिवाना 1100 देखि 3100 रिङ्गेटसम्म चाहिँ लाग्ने गरेको छ र यहाँले त्यसपछि टिकट आफैले टिकट काटेर अरू खर्चको लागि आफै व्यवस्था गरेर फर्कन सक्नुहुनेछ। यसको लागि तपाईँ आफैले गर्न सक्नुहुन्छ र कसैले पनि न त दूतावासले न त यहाँको सरकारले नै एजेन्टहरू दिएको छ, दिएको छैन। तसर्थ यहाँहरू भ्रममा नपर्नुहोला। कसैले पनि म घर पठाउँछु भनेर यहाँलाई भनेको छ भने त्यसको भ्रममा चाहिँ नपर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र बाहिर लेनदेन गर्दा लेनदेन पनि नगर्नुहोला। लेनदेन गर्नु भएर पछि समस्या आइपरेमा तपाईँसँग कुनै पनि आधार हुँदैन र तपाईँले कुनै पनि ठाउँमा गएर तपाईँको समस्याको समाधान हुँदैन। तसर्थ कृपया सबैभन्दा पहिला तपाईँ कम्पनी नछान्नुहोस्। के समस्या परेको छ, समस्याको समाधानको लागि नेपाली राजदूतावासमा सहयोग लिनको लागि प्रत्यक्ष आउनु हुन अनुरोध गर्दछौँ अथवा हामी सम्पर्क नम्बर, हाम्रो इमेल ठेगाना र फेसबुक पेज, वेबसाइट सबै छ र यहाँले राम्रो तरिकाले हेरेर हामीलाई सम्पर्क गरेर यहाँको समस्याको समाधान गर्न हार्दिक अनुरोध गर्दछौँ। र यसरी जाने क्रममा कसैको एजेन्ट कुनै एजेन्ट नलाइकन आफै जान सक्नुहुन्छ, तर कतिपय अवस्थामा तपाईँको के कस्तो मुद्दा हो केस हेरेर जरिवानाको सट्टा त अदालतमा पनि केस पर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ जेल सजाय हुन्छ, करिब 1 महिनादेखि 2 महिनासम्म पनि यहाँहरूले चाहिँ सजाय भोग्नुपर्ने हुन्छ र त्यसपछि डिटेन्सन क्याम्पमा लिएर गइसकेपछि दूतावासमा सम्पर्क राखेर हवाई टिकट काटेर नेपाल फर्काउनु पर्ने हुन्छ। र कम्पनीको यदि भिसा छैन र कम्पनीको रिलिज लेटर छैन भने तपाईँले जरिवानातिर नेपाल जान सक्नुहुन्न। भिसा सकिएपछि लिगल भए बापत जरिवानातिर इमिग्रेसनमा सम्पर्क राख्न सकिन्छ। र विशेष गरी एम्बेसीले चाहिँ त्यस्तो अवस्थामा जब डिटेन्सन क्याम्पमा गइसकेपछि पासपोर्ट अथवा ट्राभल डकुमेन्ट तयार गर्ने काम गर्छ र यसबाहेकका कामहरू आफै गर्नुपर्ने हुन्छ। र तेस्रो विकल्प भनेको मलेसिया सरकारले बेला बेलामा घोषणा गर्ने आम माफी एमनेस्टी जुन छ कार्यक्रमको प्रतीक्षा गर्नुपर्ने हुन्छ। पछिल्लो पटकको आम माफी जुन 3+1 एउटा सिस्टम थियो त्यो प्रोग्राम चाहिँ 31 अगस्त 2018बाट सकिसकेको छ। तसर्थ सबैभन्दा मुख्य कुरा तपाईँ सकेसम्म इलिगल नबन्नुहोस्। आफ्नो कम्पनी छाडेर तपाईँ अन्य कम्पनीमा अलिकति 200-400 रिङ्गेट बढी पाउँछु भने त्यतापट्टि नलाग्नुहोस्, किनकि यो भनेको एकदम गलत प्रक्रिया हो। जब तपाईँ चाहिँ आफ्नो आएको कम्पनीमा तपाईँलाई के समस्या छ, समस्याको समाधानपट्टि लाग्नु भएन र कसैको लहलयमा अथवा कसैले अलिकति पैसा बढी दिन्छु भन्ने प्रलोभनमा पारेर अर्को कम्पनी देखायो भने त्यस्तो अवस्थामा जानु भने कृपया तपाईँहरूलाई चाहिँ भोलि समस्या पर्न सक्छ। धेरै कुराहरू इन्सुरेन्सका कुराहरू हुन्छन्, तपाईँ दुर्घटना पर्न सक्नुहुन्छ, केही हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँलाई भागिसकेपछि भागेको कम्पनीले केही पनि गर्न सक्दैन, झन् अलपत्र परिन्छ र बिजोग हुन्छ। तसर्थ कृपया आफ्नो आएको कम्पनी सम्झौता अनुसार कुनै पनि प्रक्रिया पुगेका छैनन् भने त्यस्तो अवस्थामा तपाईँले नेपाली राजदूतावासको श्रम शाखामा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। म यहाँलाई नेपाली राजदूतावासको सम्पूर्ण ठेगानाहरू भन्न गइरहेको छु। हाम्रो ठेगाना रहेको छ नम्बर 63 विस्मा प्याराडाइज, नम्बर 63 जलन आम्पाङ, कुआलालम्पुर रहेको छ। र यहाँले आउनको लागि त्यस्तो अवस्थामा टाढा हुनुहुन्छ र उजुरी गर्नुपर्ने अवस्था आयो भने पनि यहाँले श्रम शाखाको प्रत्यक्ष नम्बर 03 20 20 19 01मा पनि सम्पर्क गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ र सम्बन्धित शाखाको सर अथवा म्याडमले यहाँको समस्याको समाधान गर्नुहुनेछ। र हाम्रो सम्पर्क नम्बर यहाँहरू प्राय थाहा छ यहाँलाई 03 20 20 18 98 र 03 20 20 18 98 रहेको छ। र आपतकालीन अवस्थाको लागि भने 016 24 72 777मा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै यहाँले फ्याक्स मार्फत पनि आफ्नो उजुरी पठाउन सक्नुहुनेछ, जसको लागि 03 20 20 18 94मा फ्याक्स गर्न सक्नुहुनेछ। भने हाम्रो फेसबुक पेजमा पनि तपाईँ जोडिन सक्नुहुन्छ, एम्बेसी अफ नेपाल मलेसियालाई लाइक गर्न सक्नुहुन्छ र आफ्नो समस्या के हो त्यहाँ पनि लेख्न सक्नुहुनेछ। त्यस्तै हाम्रो इमेल एड्रेस रहेको छ eonkualalumpur@mofa.gov.np रहेको छ। यसलाई पनि तपाईँले फेरि सुन्न सक्नुहुनेछ। तपाईँको वास्तविक समस्या के यो झन् राम्रो हुनेछ। यहाँले इमेल गरेर हामीलाई प्रेषित गर्नुभयो भने EON embassy of नेपालको छोटकरी रूप रहेको छ eonkualalumpur@mofa.gov.np रहेको छ। इमेल ठेगानामा पनि यहाँको समस्या पठाउन सक्नुहुनेछ। भने त्यस्तै हाम्रो वेबसाइट रहेको छ mynepalembassy.gov.np रहेको छ। यहाँले हाम्रो वेबसाइटमा गएर पनि धेरै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र विशेष गरी हामीले मलेसियाका विभिन्न राज्यहरूमा बेला बेलामा दिँदै आएको अन्तर्क्रिया तथा विभिन्न श्रम सम्बन्धी दूतावासको सेवा तथा श्रम सम्बन्धी जानकारी अन्तर्क्रिया कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र हामीले तत्काल पनि हामीले जस्तै पेनाङमा हामीले अघिल्लो पल्ट पनि सूचना दिइसकेका छौँ र फेसबुक पेजमा पनि यहाँले सूचना हेर्न सक्नुहुनेछ, हामीले राखिसकेका छौँ। र आउँदो डिसेम्बर 16 तारिक आइतबारको दिन पेनाङ राज्यको सुमित होटलमा बिहान 12 बजेदेखि बेलुकी 5 बजेसम्म चाहिँ हामीले दूतावासको सेवा तथा श्रम सम्बन्धी अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। र हाम्रो सरहरू हामीहरू त्यहाँ उपस्थित भएर यहाँहरूका सँग प्रत्यक्ष अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। यहाँहरूको समस्या के रहेको छ समस्या बताउन सक्नुहुनेछ र हामी समस्याको समाधानतर्फ लाग्नेछौँ। त्यस्तै डिसेम्बर 23 तारिक आइतबारको दिन नै जोहोरको बागु सिटी होटलमा दिनको 1:30 बजेबाट कार्यक्रम सुरु हुनेछ। फेरि यसलाई बागु सिटी होटल जोहोर बारुमा चाहिँ 23 आइतबारको दिनको 1:30 बजेबाट चाहिँ हामीले दूतावासको सेवा तथा श्रम सम्बन्धी अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। यहाँहरू जोहोर राज्यको नजिक हुनुहुने साथीहरू, जोहोरमा रहनुभएका साथीहरूले सबैलाई सेयर गरेर त्यति बेला चाहिँ यहाँहरू उपस्थिति हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र त्यहाँ क्षेत्रमा रहनुभएका सम्पूर्ण इच्छुक नेपाली कामदारहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, व्यवसायी, पत्रकार, विद्यार्थी लगायत सम्बन्धित सबैलाई उक्त कार्यक्रम सहभागिताको लागि नेपाली राजदूतावासले सूचना दिइसकेको छ। फेसबुक पेजमा र वेबसाइटमा पनि यहाँले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी डिसेम्बर 23 तारिक नै मेलक्कामा चाहिँ होटल अर्किड जलन बेन्दाहारामा दिनको 1 बजेबाट चाहिँ अन्तर्क्रिया कार्यक्रम रहेको छ। एकपटक फेरि सुन्नमा हार्दिक अनुरोध गर्छु, साथीहरूले यहाँ धेरै क्वेसन राख्नु भएको छ र समस्या पनि राख्नु भएको छ। मैले यहाँलाई भनिसकेको छु, समस्याको लागि यहाँले हाम्रो दुईटै फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र सम्बन्धित शाखामा चाहिँ डायल गरेर कुन सम्बन्धी के सम्बन्धी यहाँले जान्न चाहनु भएको छ त्यस सम्बन्धी जानकारीको लागि सम्बन्धित नम्बर डायल गरेर सम्बन्धित सरसँग समस्याको समाधान गर्न सक्नुहुनेछ।
र हामीले यस डिसेम्बर महिनामा 3 छुट्टै अलग राज्यहरूमा हामीले दूतावासको सेवा तथा श्रम सम्बन्धी अन्तर्क्रिया कार्यक्रम राखेका छौँ र जसको लागि यही आउँदो 16 तारिक आइतबारको दिन पेनाङ राज्यको सुमित होटलमा चाहिँ हामीले दिनको 12 बजेबाट, बिहानको 12 बजेबाट 5 बजेसम्म चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। पेनाङ राज्यमा रहनुहुने सम्पूर्ण साथीहरूले त्यस होटलमा उपस्थित भई हामीसँग प्रत्यक्ष अन्तर्क्रिया गर्न सक्नुहुनेछ। त्यस्तै गरी आइतबार 23 तारिकको दिन जोहोर बारुको बागुस सिटी होटलमा चाहिँ अन्तर्क्रिया कार्यक्रम राखेको छ। यो चाहिँ दिनको 1:30 जाँदा सुरु हुनेछ। त्यस्तै गरी डिसेम्बर 23 तारिक नै मेलक्काको होटल अर्किड जलन बेन्दाहारामा दिनको 1 बजेबाट दूतावासको सेवा तथा श्रम सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सुरु हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईँहरू जस्तै साथीहरूले सोध्नुहुन्छ कहिलेकाहीँ फोन उठेन भन्नुहुन्छ, बिल्कुलै तपाईँहरूले शनिबार र आइतबार बिदाको समयमा दूतावास बन्द रहनेछ। त्यसको अलावा जुन एउटा पब्लिक होलिडे छ, सार्वजनिक बिदाको दिन पनि दूतावास बन्द रहनेछ। यसको लागि तपाईँले हाम्रो वेबसाइट तथा फेसबुक पेजमा गएर पनि कुन कुन दिन बिदा रहनेछ, बन्द रहनेछ दूतावास भनेर बुझ्न सक्नुहुनेछ। र तपाईँले हरेक दिन सोमबार 9:30 बजेदेखि 5 बजेसम्म दूतावासमा सम्पर्क गर्नुभयो भने फोन उठ्नेछ, सेवा लिन सक्नुहुनेछ र सुविधा लिन सक्नुहुनेछ। यसरी चाहिँ तपाईँहरू बुझ्न सक्नुहुन्छ। र फोनमा तपाईँ डायल गर्दाखेरि खाजा खाने समय छुट्याइएको छ, त्यसो पनि तपाईँले सुन्न सक्नुहुनेछ। कुन शाखामा तपाईँले के आवश्यकता परेको छ, फोन उठेन भने उठ्छ, उठ्दैन भने उठ्दैन भन्ने पनि हुँदैन, तपाईँले सुन्न सक्नुहुनेछ। बिजी छ भने बिजी देखाउँछ र बिजी छैन भने तपाईँले चाहिँ 0 डायल गर्नुहोला कुन शाखामा हो, त्यसपछि 0 डायल गरिसकेपछि कुन सेवा लिन चाहनुहुन्छ त्यो सेवा लिने सम्बन्धित शाखाको नम्बर डायल गर्नु भने त्यस शाखाको सरले यहाँहरूको समस्याको समाधान गर्नुहुनेछ। फेरि पनि म यहाँहरूलाई नम्बर दिन गइरहेको छु। नेपाली राजदुतावास मलेसियाको नम्बर रहेको छ 03 20 20 18 98, 03 20 20 18 79 रहेको छ। त्यस्तै आपतकालीन अवस्थाको लागि हटलाइन यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ विशेष गरी यहाँले अन्य कुराहरू जस्तै पासपोर्ट आयो कि आएन भन्ने कुराहरू भन्दा पनि आपतकालीन अवस्थाको लागि यहाँले आफ्नो मोबाइल नम्बरमा डायल गरेर राख्न सक्नुहुन्छ, सेभ गरेर राख्न सक्नुहुनेछ। 016 24 72 777 रहेको छ हटलाइन र हटलाइनमा विशेष आपतकालीन परेको अवस्था मात्रै सम्पर्क गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यस्तै तपाईँलाई श्रम सम्बन्धी कम्पनीमा के भयो भनेको स्यालेरी दिएन, स्टल भएन अथवा सम्झौता अनुसारको के कस्ता कामहरू भएनन्, त्यसको लागि यहाँले प्रत्यक्ष पनि श्रम शाखाको नम्बर लिन सक्नुहुनेछ। 03 20 20 19 01 मा पनि सम्पर्क गरेर त्यहाँको सर अथवा म्याडमलाई सम्पर्क गरेर यहाँको समस्या राख्न सक्नुहुनेछ र सम्बन्धित सर तथा म्याडमले जानकारी दिनुहुनेछ। धेरै साथीहरूले यहाँले कति वर्ष बस्नुपर्छ यो जस्तै सेक्युरिटीका कुराहरू र अन्य जस्तै मलेसिया कहिले खुल्छ यस्ता कुराहरू साथीहरूले सोधिराख्नु भएको छ। त्यो आधिकारिक जानकारी आइसकेपछि हामीले यसै नै सूचना प्रकाशित गर्नेछौँ। यहाँले पनि पाउनुहुनेछ, विभिन्न समाचारहरू पाउनुहुनेछ, त्यसपछि यहाँलाई पक्कै जानकारी हुनेछ। त्यो प्रतीक्षा गर्नुहोला र जानकारी अवश्य पनि पाउनुहुनेछ। धेरै साथीहरूले कहिले खुल्छ यस्तै यस्तै क्वेसनहरू सोध्नु भएको छ र पासपोर्ट सम्बन्धी अब जस्तै इलिगल भएर काम गरेकोहरूले घर जानलाई के गर्नुपर्छ भनेर मगर सुरेशले लेख्नु भएको छ। यो बारेमा मैले अघि पनि जानकारी दिइसकेको छु। कृपया इलिगल भएर किन बस्ने, सर्वप्रथम त इलिगल हुँदै नहुनुहोस्। ल बाइचान्स तपाईँ इलिगल किन हुने भन्ने कुरो यहाँले बुझ्नुपर्छ आफै, किन यति समस्या उत्पन्न हुन्छ जब तपाईँ इलिगल हुनुहुन्छ। हो, हरेक महिना कतिपय राष्ट्रले 1 महिना 15 दिन अथवा 3 महिनासम्म आम माफी दिएको हुन्छ र त्यो भित्र इलिगल मान्छेहरू गइसकेका हुन्छन्। तसर्थ अब यो मलेसिया सरकारले पनि दिइसकेको थियो, जसरी थप्दै थप्दै गएर पनि धेरै वर्ष नै थपेर जस्तै अगस्त 31 तारिकसम्म 2018 सम्म चाहिँ अन्त्य गरेछ। यहाँको आम माफीको समय सकिसकेको छ। तसर्थ कृपया इलिगल नहुनु होला र यहाँले धेरै प्रश्न आउनुभएको छ, धेरै धेरै धन्यवाद प्रश्न राख्नुहुने साथीहरूलाई र राम्रो पोजिटिभ कमेन्ट पनि गर्नु भएको छ। र सबै साथीहरूले जस्तै अब स्यालेरीका बारेमा कुराहरू गर्नुभएको छ, यस सम्बन्धी मैले नम्बर दिएको छु, नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ सम्बन्धित नम्बरमा। र हामी यसै नै अब आउँदै यो डिसेम्बरको 16 तारिक र 23 तारिक यहाँहरू माझ आउनेछौँ, त्यहाँ पनि प्रत्यक्ष यहाँले हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ र हामी यहाँहरूलाई जवाफ दिनेछौँ। अन्तर्क्रिया कार्यक्रम तथा हामीले चाहिँ दूतावासको सेवा सम्बन्धी सम्पूर्ण जानकारी लिएर यहाँहरूको माझ आउनेछौँ। र फेरि पनि अर्को हप्ता यसै नै तपाईँहरूको माझ अन्य सूचना र कार्य दूतावासले जारी गरेका सूचनाहरूको साथै उपस्थित हुने बाचा गर्दै आजलाई पनि बिदा हुन चाहन्छु। नमस्कार।